हेलो दिदी,
हजुर।
यहाँ मेरो भाइलाई त तपाईँको कुकुरले टोकेछ, यहाँ चौकी यहाँ हस्पिटल आएको छु यतिखेर, गाह्रै पऱ्यो त हौ। के सुई हान्नु भएको थियो कि थिएन कुकुरलाई?
हानेको थियो त कहाँनिर को हो भन्नु त?
तपाईँले कुकुरलाई सुई हान्नुभएछ, कुकुरले त दाँत हाम्रोतिर हानिदिएर तनाव भएर यहाँ भाइलाई अलिकति यहाँ खुट्टामा टोकेर यतिखेर रोगको रहेछ, कस्तो तनाव। अब के गर्ने हो यसको? अब दसैँ आएको बेला मासु खानु पार्नु।
कहाँ हो तपाईँ?
म अहिले झापामै छु। त्यहाँ सिर्जना दिदी बोल्नुभएको होइन त?
हजुर हो।
त्यही त हेर्नु, अब गाह्रै पऱ्यो भाइ त यहाँनिर रोगको रहेछ, मलाई पैसै चाहिन्छ, दसैँको बेलामा पेन्ट लाउँदाखेरि पनि दुख्ने भयो भन्छ, फेरि रफ पेन्ट लाउँथ्यो क्या, ठ्याक्कै घुँडामै टोक्दैछ, त्यो रफको दुलोबाट चाहिँ उसको सबै घाउ देखिने भयो क्या। मेन तनाव त त्यो भयो यहाँनिर हेर्नु न। अब होइन नर्मल पेन्ट लगा नि त, एकपल्ट कपडा लगा भनेको होइन, म रफ जिन्सै लाउँछु, रफ जिन्सै लाउँछु भन्छ, रफ जिन्स लाउन मिल्दैन। अब दिदीले अब के गर्ने हो, कति पैसा?
कहाँ हो तपाईँको घर?
हजुर म यहाँ
तपाईँको घर चाहिँ
घर त सुन्नु न, म अहिले शनिश्चरी हस्पिटलमा छु, के एकचोटि यिनीहरू आएर कुरा गरौँ न त। अनि
त्यही त, कहाँ हो तपाईँको घर चाहिँ?
घर त मेरो धरानतिर हो, मेरो यहाँनिर फुपूको घर छ क्या। अनि म यहाँ यहीँ शनिश्चरी छेउमै।
कहाँनिर?
अनि तपाईँको मैले टोकेको होइन त भाइलाई, तपाईँ कुकुरले टोकेको।
हजुर
कुकुरको बारेमा सोध्नु नि यार, मेरो बारेमा किन सोध्नुहुन्छ तपाईँ? बरु कुकुर चाहिँ कस्तो कलरको थियो, मेरो कुकुर हो कि होइन त्यो चाहिँ बरु सायद सोध्नु न, मेरो बारेमा सोधेर मलाई कति टेन्सन भइरहेछ, तपाईँ मेरो बारेमा सोध्नुहुन्छ। मेरो बाबुआमाले पनि धेरै सोध्दैन मेरो बारेमा।
होइन, तपाईँको घर चाहिँ कहाँ भन्नु त?
मेरो धरान हो, मेरो यहाँ फुपूको घर छ क्या शनिश्चरेमा।
अनि शनिश्चर यहाँ यो खुद्ना गऱ्यो के को, कहाँको कुकुरले टोक्यो तपाईँले?
अनि अब तपाईँको कुकुर भनेर सबै गाउँवालाहरूले अब कुकुर हामी यहाँ पक्रेर चौकीमा राखिरहेछौँ कुकुरलाई। अब
कहाँनिर टोकेको भन्नु त, कुन ठाउँमा टोकेको?
यहाँ घुँडामै, म त घुँडामै ठ्याक्कै जुन घुँडाको बिचको भाग हुन्छ नि, यो ठ्याक्कै 80 डिग्री, त्यही त यता नर्थबाट 80 डिग्री, साइडबाट 50 डिग्रीको ठ्याक्कै जुन बिचको राइट एङ्गल ट्रायङ्गल जस्तो छ त्यो भागमा ठ्याक्कै टोक्दिएको थियो।
घुँडा त घुँडा कुन ठाउँमा चाहिँ? ठाउँको नाम त होला नि त।
अब मेन तनाव चाहिँ त्यसबाट के आयो भन्दाखेरि चाहिँ उसले रफ पेन्ट चाहिँ लाउन नमिल्ने भयो क्या, च्यातिएको हुन्छ नि हो, त्यो लाउँदाखेरि चाहिँ उसको घाउहरू सबै।
होइन तपाईँ,
तपाईँको रातो कुकुर हो कि होइन भन्नु? अब मेदी लाएर कालो पार्नुभयो भने भिन्दै कुरा हो, रातो कुकुर हो कि होइन भन्नु न त्यो चाहिँ।
होइन कहाँनिर कुन ठाउँमा चाहिँ टोकेको?
अनि तपाईँको कुकुर रातो हो कि होइन त्यति मात्रै भन्नु।
ठाउँको नाम भन्नु त।
अब घुँडामा टोकेको, घुँडा किनी किनी कियाने किनी किनी अङ्ग्रेजीमा भन्छ नि, रातो कुकुर चाहिँ हो कि तपाईँको रातो कुकुर हो कि होइन?
होइन होइन,
रातो कुकुर होइन,
रातो कुकुर कुन ठाउँमा टोकेको तपाईँको भाइलाई चाहिँ? कहाँ कुन ठाउँमा टोकेको त?
त्यही त
खुद्नाबारीमा कि संसारीमा?
त्यो खुट्टामा टोकेको क्या, यता यो देब्रेपट्टि यो खुट्टामै टोकेको ठ्याक्कै राइट एङ्गल ट्रायङ्गल भयो नि, ठ्याक्कै यो घुँडाको किनी,
केरा कुन ठाउँमा भनेको?
त्यही त किनी किनी खुट्टा घुँडामा क्या, किनीमा
बुझ्दैनस् क्या?
किनीमा क्या किनीमा।
राम्रो मुखो कुरो बोलेको खुद्नाबारी कि संसारमा टोकेको भनेको?
अब तपाईँ कुकुर जति क्षुद्र तपाईँ पनि त्यति नै क्षुद्र हुँदो रहेछ। कुकुरले टोक्ने या त्यो तपाईँहरू गाली गर्ने, यो त के हो? तपाईँको साथी फिल्मको यो राजा समाल र कुकुरको जोडी दुईजना मिलेर थर्काउन खोज्नुहुन्छ बा?
होइन, जस्तो कुरो नगर्नु तपाईँ।
मेरो पनि होइन
कुन ठाउँमा खुद्नारी कि संसारमा टोकेको भन्दैछु त म।
त्यो म त्यस्तो, त्यही त घुँडामा क्या, घुँडामा किनी किनी घुँडामा टोकेको किनी घुँडा क्या घुँडा।
ठाउँको नाम चाहिँ भन्नु न। त्यो घुँडामा त घुँडामा नि।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि।
नम्बर व्यस्त छ, फेरि एकपल्ट ट्राई गरौँ।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
झेलेनी।
केही समयपछि पुनः डायल गर्नुहोला।
व्यस्त छ अरे नि त। अनि
ट्राई गर, ट्राई गर, लास्ट ट्राई।
सुन्नु न, यहाँ नेटवर्कले फोनै कटेछ, नरिसाउनु होइन।
हेलो,
ए फेरि फोन काट्थेँ लास्ट, उठ्न त उठेको थियो, एकपल्ट फेरि ट्राई गरिदिउँ न। सुन्नु न, यहाँ नेटवर्कले फोन कट्यो, नरिसाउनु कि।
हेलो,
यहाँ झेलेनीमा टोकेको हो, घुँडा किनीमा टोकेको हो, अब रातो कुकुरले टोकेको हो, चारवटा खुट्टा दुईवटा कान एउटा पुच्छर पनि थियो। त तपाईँको कुकुर हो कि होइन त्यो भन्नु त सुरुमा।
होइन, भेला नि कहाँनिर भन्नु त?
अब घुँडामा भन्नु, अघि घुँडामा भन्दाखेरि कहाँ भन्नुहुन्छ ल झेलेनी भनेर भने, अब झेलेनी कहाँ भन्नु अब म?
कसको घरमा? त्यही त झेलेनी कसको घरमा?
अब घरमा कहाँ टोक्छ कुकुर? कुकुरले कहाँ घरमा टोक्छ? बाटोमै टोकेको, ठिक्क बाटोमा, यो जहाँ निलो कलरको 35
कसको घरमा?
तपाईँ चाहिँ कसको घरमा बस्नुहुन्छ भन्नु त?
35-36 नम्बरको ट्र्याक्टर थाहा छ तपाईँलाई?
कहाँ?
35-36 नम्बरको ट्र्याक्टर छ नि, निलो निलो कलरको हो। त ट्र्याक्टर हिँड्दै थियो होइन, अब म पनि ट्र्याक्टर पछाडि पछाडि हिँड्दै थिएँ, कुकुरले रोड क्रस गर्ने भएको, ठ्याक्क हामी जुध्यौँ क्या जेब्रा क्रसिङमा। अनि ऊ ठोकिँदाखेरि चाहिँ उसको मुखले चाहिँ ठ्याक्कै मेरो यो कुइनामा किनी घुँडा यहाँ लाग्यो। अनि यहाँ चाहिँ ठुलो दुईवटा दाँतको फ्याट्टैसँग डाम बसेको छ, ट्याटु हाने जस्तै क्या, ड्रागन टाइपको। अनि अहिले यहाँ भाइ अस्पतालमा छ, अनि कति के तिर्नुहुन्छ भनेर बरु पैसामै कुरा मिलाऊँ न।
अब यहाँ हाम्रो कुकुर घरमै छैन।
अब त्यही त, अब यस्तै हो अपराधी।
आज रातभर ए दिउँसोभरि माथि रातेमा थियो।
सुन म हो यस्तै हुन्छ नेपालमा।
तपाईँलाई त्यहाँ झेलेनीमा आएर चाहिँ कसरी टोक्यो कुकुर?
निर्मला हत्याकाण्डका आरोपीहरू पनि छन् त अहिले, छैनन् नि। हो, उनीहरू कहाँ भए कहाँ भए। कुकुर पनि त्यस्तै हो, उसले पनि अपराध गर्यो, ऊ पनि भाग्यो। भोलि अब युट्युबमा पनि आउन सक्छ भिडियो, ट्रेनिङ नम्बर 5 तिर पनि पर्न सक्छ, राम्रोसँग हेर्नु। स्कुल
मेरो कुकुर उहाँ रातेमा, अहिले मैले भाइलाई सोद्धाखेरि रातेमा छ कुकुर भन्दैछ।
स्कुल अब तपाईँको झेलेनी स्कुल छेउमा टोकेको हो कि? अब त्योभन्दा बेसी कति चाहिँ भन्नु म, झेलेनी स्कुल छेउ घुँडामा किनीमा टोकेको। ल अब चाहिँ प्र्याङ्क हो भनेर भनिदिउँ यार, अति भयो है। फेरि फोन आयो, फेरि फोन आयो। हेलो,
हेलो,
को बोल्नुभयो?
कसलाई अघि फोन गरेको थियो?
खै यहाँ त मेरो त ल्यान्डलाइन हो, को को आउँछन् को को गर्छन्, मलाई त केही अत्तो पत्तो हुँदैन। के नामबाट आएको थियो तपाईँलाई?
तपाईँलाई यहाँनिर कुकुरले टोको म संसारमा छु भनेर कसलाई फोन गरेको थियो?
ए कुकुरले टोक्नेवाला काण्ड हो
हजुर,
त्यो। यस्तो भएको रहेछ, कुकुरले टोकेको होइन रहेछ, त्यो ट्र्याक्टरको सानो पिनले चाहिँ ठक्क घुँडामा लागेको रहेछ। कुकुर र ट्र्याक्टर एकैचोटि हिँड्दै थियो नि त।
घन्टी जस्तो मान्छेले कुरा नबुझिकन नि जिन्दगीमा कुरा नगर्नु नि फेरि।
होइन, म त्यही त ट्र्याक्टरले चाहिँ लागेको रहेछ क्या, त्यो पोस्टमार्टमबाट थाहा भयो क्या।
ट्र्याक्टरले लगाएको मान्छे अलिक बाँचेको हुन्छ, त्यो रोडमा कुदिरहेको मान्छेले ट्र्याक्टरले कुदेको मान्छेले बाँचेको हुन्छ अहिले यहाँनिरसम्म।
होइन छेउमा ल मद्रासी फिल्म हेर्नुहुन्न, मान्छे गाडी गाडीमा उड्छन्। अब तपाईँ ट्र्याक्टर लागेको मान्छे प्लेनबाट खसेको त बाँच्छन् कतिजना।
कहाँको को मान्छेले दिएको छ नम्बर यो चाहिँ?
यो पख्नु है, यो वीरबहादुर शेर्पा,
भन्ने यो खुनारी चोकमा कोही पनि छैन मान्छे।
यो
फोन गर्दाखेरि अलिक बुझेर फोन गर्ने के?
बुझ लिएर म त्यस्तो ड्रिङ्क्स गर्दिनँ, no no no, I don't drink, म चाहिँ बुझ लिँदिनँ, सरी सरी।
कुन ठाउँको मान्छे, जग्गाको नाम चाहिँ भन्नु पर्छ।
जग्गा सग्गा त सब थियो, अब के गर्नु, भुइँचालोले भत्काइदिइहाल्यो, धसेको छ अहिले।
घन्टा भुइँचालोले भत्काउँछ, भुइँचालो आएको छ र भत्काउँछ यहाँनिर।
कहाँ घन्टासम्म आएको भए त, एक घन्टासम्म आएको भएदेखि हामी बाँचिन्थ्यो होला। कति 2 कि 3 मिनट आएको थियो।
कतिको खाएको थियो नापा, कतिको सेवन गरेको थियो?
हजुर।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ।
हौ नानीहरूलाई यो प्र्याङ्क मन पर्यो भनेदेखि ठ्याक्कसँगले लाइक कमेन्ट सेयर गर्ने, अनि त्यो डिस्क्रिप्सनमा लेखेको छ फेसबुकको पेज लिङ्क, त्यहाँ गएर ठ्याक्कसँगले कसलाई प्र्याङ्क गर्न लगाउनु पर्ने हो त्यहाँ लेख्ने है त। ल।